महाशिवरात्रिका अवसरमा 7 लाख भक्तजनले गरे पशुपतिनाथको दर्शन। स्थापना दिवसमा सैनिक मञ्चमा नेपाली सेनाको हर्ष बढाई। केआईआईटीका संस्थापकलाई छानबिनका लागि समितिले सोधो बयान। माओवादी घाटामा चन्दा सहयोग शून्य। निषेधाज्ञा हटेपछि ताप्लेजुङको जनजीवन सामान्य। म्याग्दीको गुइठे भिरमा इको भ्यान दुर्घटना, एकको मृत्यु, 3 घाइते। प्रचण्ड एमालेकै सहयोगमा प्रधानमन्त्री बनेको बिर्सिएको एमाले नेता पोखरेल। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको फाइनलमा नेपाल म्यानमारसँग 2-0 गोल अन्तरले पराजित। म्याग्दीका 3 खोलामा 390 क्षमताका 11 जलविद्युत आयोजना बन्दै। काठमाडौँ महानगरपालिका प्रहरले एकै दिन तिरायो 115 जनालाई जरिवाना। मौद्रिक नीतिको दोस्रो समीक्षाले ब्याङ्किङ क्षेत्र उत्साहित। धनाढ्य विदेशीहरूका लागि अमेरिकाले भिसा बेच्ने। सुडानमा सैन्य विमान दुर्घटना, कम्तीमा 19को मृत्यु। भारतमा एलन मस्कको स्टारलिङ्कलाई अनुमति दिने अन्तिम चरणमा। आज मिति 2081 साल फागुन महिनाको 15 गते बिहिबार, इस्वी सम्वत 27 फेब्रुअरी 2025 फागुन कृष्ण चतुर्दशी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। यस वर्ष महाशिवरात्रिको अवसरमा करिब 7 लाख भक्तजनले पशुपतिनाथको दर्शन गरेका छन्। बुधबार बिहानदेखि साँझसम्म करिब 7 लाख भक्तजनले पशुपतिनाथको दर्शन गरेको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक सुभाष चन्द्र जोशीले जानकारी दिनुभएको छ। आधिकारिक रूपमा कतिजनाले दर्शन गरे भन्ने कुरा प्रचार प्रसार समितिले आज मात्रै सार्वजनिक गर्नेछ। कोषका प्रवक्ता रेवती रमण अधिकारीले दर्शनार्थीले आज बिहानसम्मै पशुपति दर्शन गर्न पाउने जानकारी दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पशुपतिनाथको दर्शन एवं पूजा आराधना गर्नुभएको छ। बुधबार महाशिवरात्रिको अवसरमा राष्ट्रपति पौडेलले पशुपतिनाथमा पुगेर दर्शन गर्नुभएको हो। पशुपतिनाथको पूजा आराधनाका साथै उहाँले प्रसाद ग्रहण समेत गर्नुभयो। शिवभक्तहरूले शिवरात्रिका दिन व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र आदि पूजा सामग्री चढाएर पूजा गर्ने प्रचलन छ। शिव उत्पत्ति भएको रातको नामबाट नामकरण गरिएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक 4 प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा रहेको शिवपुराण लगायतका ग्रन्थहरूमा उल्लेख गरिएको छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यो पर्वलाई दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्म गराउन आशुतोष भगवानले शिवको यति प्यारो रूपका रूपमा लिएको पाइन्छ। हिजो देशभरिका शिवालय तनहुँको देवघाट, म्याग्दीको गलेश्वर धाम, लमजुङको सन्तानेश्वर महादेव, हलिसी महादेव, कुलेश्वर महादेव लगायत शिवालयहरूमा भक्तजनको बाक्लो उपस्थिति रहेको देखिन्थ्यो। नेपाली सेना दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा बुधबार विशेष समारोहका बीच युद्धकला, शिवरात्रि परेड, तोप बढाई, कवाज र आतशबाजी प्रदर्शन गरिएको छ। नेपाली सेनाले बुधबार मुलुकभर विभिन्न कार्यक्रम गरी 262औं स्थापना दिवस मनाएको हो। उक्त अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामशाह प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायत सरकारका मन्त्री र सरकारका उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। शिवरात्रि तथा सेना दिवसका अवसरमा सैनिक मञ्च टुँडिखेलमा नेपाली सेनालाई विशेष कला प्रदर्शनी समेत गरेको थियो। राष्ट्रपति पौडेलले सो अवसरमा सैनिक मञ्च स्थित सैनिक स्मारकमा पुष्प अर्पण पनि गर्नुभएको थियो। हेलिकप्टरबाट राष्ट्रिय झण्डा सहित सेना दिवसको ब्यानर प्रदर्शनी र पुष्पवृष्टि गरिएको थियो। सेना दिवसका अवसरमा सैनिक मञ्चमा परेड तथा तोप बढाई, कवाज लगायतका विविध सैनिक कला र संस्कृतिका कार्यक्रमहरू सञ्चालन भएका थिए। सैनिक अड्डा मातहत मुलुकका विभिन्न भागमा तैनात पृतना बाहिनी, गण, गुम्लो लगायतका निकायहरूमा उक्त दिवसको अवसरमा विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको थियो। नेपाली सेनाको संगठन प्रमुख हाल प्रधान सेनापति अशोक सिग्देल रहनु भएको छ। नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसको रूपमा मनाउने गर्दछ। संयुक्त राष्ट्र संघीय शान्ति स्थापना कार्यमा नेपाली सेनाले सन् 1958 देखि संग्रह गर्दै आएको छ। शान्ति स्थापनाका लागि सेना खटाउने मुलुकको सूचीमा नेपाल अग्रस्थानमा पर्दछ। बागमती प्रदेशका सहकारी तथा गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठका स्वकीय सचिव रवि थापा फागुन 12मा काठमाडौँको कलङ्कीमा अचेत अवस्थामा भेटिएका थिए। धादिङको धुनीबेसी नगरपालिका 9 घर भएका 36 वर्षीय थापा साथीको डेरामा अचेत अवस्थामा फेला परेका थिए। उपचारको क्रममा त्यसै दिन साँझ कलङ्की स्थित शहीद मेमोरियल अस्पतालमा उनको मृत्यु भयो, जहाँ उनी अचेत अवस्थामा थिए। सो डेरा धुनीबेसी 8 घर भएका शिव कुँवरको हो। घटनास्थलमा गहुँलाई किराबाट जोगाउन प्रयोग गरिने चक्की प्याकेट र सुसाइड नोट भेटिएको छ।
एक पेज लामो सुसाइड नोटबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले रातो पार्टीलाई जानकारी दिनुभएको छ। सुसाइड नोटमा थापाले एउटा साप्ताहिक पत्रिकामा आफ्नो अडियो प्रसारण गरिएको र त्यसबाट आफूलाई टर्चर भएको उल्लेख गरेका छन्। उनले लेखेका छन्, मेरो प्रतिष्ठा खराब भयो, मानहानि भएको छ। अडियो प्रसारण गर्ने पत्रिकाको सम्पादकलाई प्रहरी सोधपुछको लागि बोलाउने भएको छ। सो पत्रिकाले चलित्र हत्या गरेको रविको नोटमा उल्लेख गरिएको छ। थापाको सुमेरु बचत तथा ऋण सहकारीमा पूर्व सचिव विनोद आचार्यसँगको अडियो बाहिरिएको थियो। सुमेरुलाई पुस 28मा मन्त्रालयले समस्याग्रस्त घोषणा पनि गरेको छ। गिरोहले आफ्नो स्वर बनाएर अफवाह फैलाएको उनले आफ्नो नोटमा जिकिर गरेका छन्। नोटमा भनिएको छ, मेरो स्वर बनाएर अफवाह फैलाएर मन्त्री मधुकुमार श्रेष्ठलाई पनि बदनाम गराए। मृतक थापाले आफू र मन्त्री समेतलाई फसाउने खेल भएको जिकिर गर्दै सत्य नलुक्ने उल्लेख गरेका छन्। नोटमा लेखिएको छ, सत्य लुक्दैन। उनले परिवारका सदस्यहरूलाई राम्रोसँग बस्न आग्रह गरेका छन्। नोटमा उल्लेख छ, बुबाको ख्याल गर्नु, सबै मिलेर बस्नु। एक्कासी नभएको कामलाई फैलाएर मैले जस्तो बनाएका छन्, उनको सुसाइड नोटमा भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार आफ्नो फेसबुक पेजमा लेख्नुभयो, शिक्षा मन्त्रालयबाट विभिन्न विषयको छात्रवृत्तिका लागि आवेदन खुलाइएकोमा संख्या अपुग भएका कारण सिट खाली रहेको सूचना पाएको छु। खाली रहेका सिटमा छात्रवृत्तिका लागि छिटोभन्दा छिटो 1-2 दिनभित्रै आवेदन दिनुहोला। प्रधानमन्त्री ओलीले उल्लेख गरेको यो विषय चीनको छात्रवृत्ति हो। तर प्रधानमन्त्रीले भने जस्तै पर्याप्त विद्यार्थीले आवेदन नपरेको भने होइन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मेरिटको आधारमा नाम छनौट गरेर परराष्ट्र मन्त्रालय मार्फत पठाएर विद्यार्थीको अन्तिम समयमा डकुमेन्ट नपठाएकाले सिट खाली भएको शिक्षा मन्त्रालयले स्पष्टीकरण दिएको छ। 200 विद्यार्थीको आवेदन परेको थियो। मेरिटको आधारमा नाम छनौट गरेर पठाएका थियौँ। छनौटमा परेका विद्यार्थीलाई जानकारी पनि गराएको हो, तर उहाँहरूले चीनको नियम अनुसारको प्रक्रियामा सहभागी हुनु भएन। शिक्षा मन्त्रालयका उच्च शिक्षा महाशाखा उपसचिव सेमतराज कोइरालाले जानकारी दिनुभयो। प्रधानमन्त्रीले भने जस्तो अनलाइन नै नपरेको भने होइन। चीनले 71 सिटमा छात्रवृत्ति दिएको थियो। गत पुसमा शिक्षा मन्त्रालयले आवेदन माग गरेको थियो। छात्रवृत्तिका लागि छनौट भएका विद्यार्थी प्रक्रियामा सहभागी नहुँदा अन्डर ग्रेजुएट एमबिएस 1 जना, पोस्ट ग्रेजुएट इन्जिनियरिङ 7 जना, एग्रिकल्चरका 3 जना, पीएचडी इन्जिनियरिङका 1 जना, भेटेनरीमा 1 जना, आइटीमा 4 जना, मेडिकल साइन्समा खाली रहेको हो। विद्यार्थीले के कारणले डकुमेन्ट पेश गरेन थाहा छैन। डकुमेन्ट पेश गर्न हामीले बारम्बार भनेका हौँ, तर पेश नगर्दा समस्या आएको हो, कोइरालाले भन्नुभयो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 को गुइठे भिरमा इको भ्यान दुर्घटना भएको छ। बेनी जोमसोङ कोरला सडक अन्तर्गत अन्नपूर्ण गाउँपालिका 3 को सुके बगरदेखि नार्च्याङतर्फ जाँदै गरेको बा 6 च 4944 नम्बरको इको भ्यान हिजो बिहान सडकबाट काली गण्डकी नदीमा खसेको सीमा सुरक्षा चौकी भुरुङ तातोपानीले जानकारी दिएको छ। दुर्घटनामा एकजनाको मृत्यु र 3 जना घाइते भएका छन्। दुर्घटनामा परी सो भ्यानका चालक समेत रहेकी अन्नपूर्ण गाउँपालिका 1 घाराकी अन्दाजी 40 वर्षीय सुनदेवी गौचनको घटनास्थलमा मृत्यु भएको सीमा प्रहरी चौकी भुरुङ तातोपानीका प्रहरी सहायक निरीक्षक रमेश प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। उहाँले दुर्घटनामा सख्त घाइते रूपा पुन, नमिता चोचाङ्गी र विष्णु कुमारी बुढाथोकीलाई उद्धार गरेर उपचारका लागि पोखरा अस्पताल पठाइएको बताउनु भएको छ। नार्च्याङमा रहेको शिव मन्दिर जाने यात्रु चढेको भ्यान सडकदेखि करिब 150 मिटर तल काली गण्डकी नदीमा खसेको थियो। भारतको कलिङ्ग इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु र त्यसपछि सिर्जित परिस्थितिबारे छानबिन गर्न गठित समितिले कलेजका अधिकारीहरूको बयान लिन थालेको छ। कलेजका संस्थापक अच्युत सामन्तबाट बयान लिन थालेको ओडिसा राज्यको अतिरिक्त प्रमुख सचिव सत्यव्रत साहुको नेतृत्वको उच्चस्तरीय समितिले बयानका लागि कलेजमा थप 4 अधिकारीहरू बोलाएको छ। भारतको अखबार द हिन्दूका अनुसार अनुसन्धान विभागका प्रमुख पीके पटनायक, निर्देशक संहिता मिश्र, आन्तरिक कमिटी प्रमुख सतपथी र सहायक निर्देशक स्मारिका पाटीलाई बयानका लागि उपस्थित हुन भन्दै पत्र पठाएको हो। यसअघि कलेजका संस्थापक सामन्त सहित अन्य 7 शीर्ष अधिकारीहरूको बयान भइसकेको छ। उनीहरूलाई नेपाली विद्यार्थीलाई मात्र कलेज छाड्न भन्दै किन सूचना जारी गरियो भन्ने प्रश्न गरिएको छ। साथै दुर्व्यवहारको सूचना आउँदा आउँदै एक महिनासम्म पनि किन कुनै कारवाही अगाडि नबढाइएको भनेर समेत सोधिएको एकजना अधिकारीले बताएका छन्। सामन्त सहितका अधिकारीहरूलाई नेपाली विद्यार्थीलाई लक्षित गरेर प्रयोग गरेको अपमानजनक शब्दबारे समेत सोधिएको छ। बुटवल स्थित घर भई केआईआईटी कलेजमा अध्ययनरत 20 वर्षीय प्रकृति लम्साल मृत अवस्थामा भेटिएकी थिइन्। उनले आफूलाई सोही कलेजमा अध्ययनरत अड्विक श्रीवास्तवले पटक पटक दुर्व्यवहार गरेको भन्दै उजुरी दिँदा समेत कलेज प्रशासनले गम्भीरता देखाएको थिएन। त्यसैबीच प्रकृति मृत अवस्थामा भेटिएपछि विद्यार्थीहरूले गम्भीरतापूर्वक छानबिनको माग गर्दै प्रदर्शन गरेका थिए। प्रदर्शनलाई कलेज प्रशासनले दमन गर्न खोजेको थियो। त्यसक्रममा विद्यार्थीहरूलाई सुरक्षा गार्ड र प्रशासनका व्यक्तिहरूले दुर्व्यवहार गरेका थिए। कुटपिटमा संलग्न दुई सुरक्षा गार्डसहित 5 जना स्थानीयलाई प्रहरीले पक्राउ गरेको थियो भने केही कलेजका कर्मचारीहरू पनि बर्खास्तीमा परेका छन्। पक्राउ परेकाहरूलाई भने अदालतले धरोटीमा छाडेको छ। यो विषय चर्किएपछि भारतको केन्द्र सरकारले पनि चासो देखाएको थियो भने प्रदेश सरकारले उच्च स्तरीय छानबिन समिति नै बनाएको थियो। केआईटी प्रकरणलाई लिएर नेपालको संसद समेत तातेको थियो। ओडिसाको प्रदेश संसदमा पनि यो विषयले प्रवेश पाएको थियो। आर्थिक वर्ष 2080-81 मा नेकपा माओवादी केन्द्र नोक्सानमा गएको छ। तत्कालीन अवस्थामा सत्ताको नेतृत्व गरेको दलको आम्दानी भन्दा खर्च उच्च देखिएको हो। माओवादी केन्द्रको गत आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन अनुसार यो अवधिमा उक्त पार्टीको कुल आम्दानी 1,83,39,000 रहेकोमा खर्च 2,20,79,000 रुपियाँ भन्दा बढी देखिएको हो। माओवादीले समीक्षा अवधिमा सदस्यता शुल्क बापत 1,83,00,000 रुपियाँ सङ्कलन गरेको देखिएको छ। यो रकम अघिल्लो वर्षको तुलनामा करिब आधा हो। अघिल्लो वर्ष पार्टीले 3,43,85,000 रुपियाँ सदस्यता शुल्क सङ्कलन गरेको थियो। सदस्यता शुल्क बाहेक यो अवधिमा माओवादी केन्द्रले चन्दा सहयोग, प्रकाशन बिक्री, सम्पत्ति बिक्री तथा बैंक ब्याज बापत 30,30,000 रुपियाँ प्राप्त गरेको छ। यही शीर्षकमा गत वर्ष 4,49,000 रुपियाँ प्राप्त गरेको थियो। माओवादी केन्द्रले यो वर्ष चन्दा बाबत कुनै पनि सहयोग प्राप्त गरेन। अघिल्लो वर्ष यस बाबत 10,000 रुपियाँ प्राप्त गरेको लेखा परीक्षण प्रतिवेदनमा उल्लेख गरिएको छ। समीक्षा वर्षमा विधान अधिवेशन गरेको माओवादीले उक्त अवधिका लागि 18,65,000 रुपियाँ खर्च गरेको छ। अघिल्लो वर्ष यो शीर्षकमा खर्च भएको थिएन। यद्यपि अघिल्लो वर्ष माओवादीले निर्वाचनमा 2,60,66,000 रुपियाँ खर्च गरेको जानकारी दिएको छ। त्यस्तै आर्थिक वर्ष 80-81 प्रशिक्षण तथा कार्यक्रम खर्च बापत 20,52,000 रुपियाँ देखिएको छ। अघिल्लो वर्ष उक्त शीर्षकमा 13,60,000 रुपियाँ खर्च भएको थियो। कार्यक्रम सञ्चालन बापत यो वर्ष माओवादीले 1,30,33,000 रुपियाँ खर्च गरेको छ। अघिल्लो वर्ष 90,15,000 रुपियाँ खर्च भएको थियो। यो वर्ष माओवादीले सामाजिक विकास शीर्षकमा 50 लाख रुपियाँ खर्च गरेको छ। यो शीर्षकमा अघिल्लो वर्ष कुनै पनि खर्च भएको थिएन। त्यस्तै अघिल्लो वर्ष 11 लाख रुपियाँ बराबरको कार्यालय उपकरण खरिद गरेको समितिले यो वर्ष 1,29,000 रुपियाँको खर्च गरेको छ। गत असार मसान्तमा माओवादी केन्द्रको नाममा रहेको बैंक खातामा 14,76,000 रुपियाँ नगद मौजात रहेको देखिएको छ। आर्थिक वर्षको सुरुमा यो रकम 16,96,000 रुपियाँ रहेको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीभित्र संगठनका लागि मात्रै संगठन बनाएर नहुने टिप्पणी गर्नुभएको छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत नेतृत्वसँग बुद्धिजीवी, शिक्षक, प्राध्यापक, कानुन व्यवसायीको अन्तर्क्रिया कार्यक्रममा बोल्दै पार्टीभित्रको समस्या समाधान गरेर आत्मालोचना गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। पार्टीको कमजोरी छ, आत्मालोचना हुँदैन, तर म आत्मालोचना गर्दै हिँड्ने मान्छे हो। हामीले बुद्धिजीवीहरूको बुद्धि प्रयोग नै गर्न सकेनौँ। त्यो पार्टीले सुधार गर्नुपर्ने कुरा हो। हाम्रो सबै संगठन वाइसिएल सबै अखिल क्रान्तिकारी जस्तो हुँदैनन्। संगठनको आफ्नै विशेषता छन्, आफ्नै महत्त्व छ। उहाँले सबैले आत्मआलोचनात्मक र समालोचनात्मक नभई प्रश्न गर्नतिर केन्द्रित नभएको बताउनु भएको छ। साथै उहाँले संगठनका लागि हामी संगठन बनाउँछौँ, संगठनमा पनि प्रतिस्पर्धा कमिटीको अध्यक्ष को हुने भन्नेमा मात्रै हुन्छ। संगठनको लक्ष्य, उद्देश्य र कामबारे चर्चा कम हुने गरेको छ। सायद यो पार्टीको कमजोरी हो, त्यसैले हामीले यसलाई सच्याउनुपर्छ। ताप्लेजुङमा केबलकार निर्माणको विषयलाई लिएर जिल्ला प्रशासन कार्यालयले लगाएको निषेधाज्ञा हटेपछि जिल्लाको जनजीवन सामान्य अवस्थामा पुगेको छ। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले लगाएको निषेधाज्ञा मंगलबार रातिदेखि हटिएको जानकारी दिनुभएको छ। निषेधाज्ञा हटेपछि गाउँबाट सदरमुकाम पुग्ने र सदरमुकामबाट गाउँ पुग्ने यातायातका साधनहरू नियमित सञ्चालन भएका छन्। यसले मान्छेको चहल पहल बढाएको उद्योग वाणिज्य संघ ताप्लेजुङका वरिष्ठ उपाध्यक्ष दावा शेर्पाले जानकारी दिनुभएको छ। यसले ताप्लेजुङको जनजीवन सामान्य बन्दै गएको पनि उहाँले बताउनुभयो। बुधबार शिवरात्रिको दिन सिद्धि डाँडा किरातेश्वर नागेश्वर महादेव मन्दिरमा बिहानैदेखि मानिसहरूको भिडभाड लागेको थियो। जिल्लामा आन्दोलनका कुनै पनि गतिविधिहरू भएका छैनन्। सरकारले बोलाएको वार्तामा जान नो केबलकार समूहले चारवटा प्रस्ताव अगाडि सारेको छ। गृह मन्त्रालय स्रोतका अनुसार वार्ता समितिले मुकुलुम संघर्ष समिति र केबलकार खारेजी संघर्ष समितिका संयोजक खगेन्द्र फेम्फो लिम्बू र श्रीप्रसाद लिम्बूको नामै उल्लेख गरेर वार्तामा बोलाउने तयारी गरेको छ। आन्दोलनमा 13 सङ्घ संस्था र 9 राजनैतिक दलहरू सहभागी भएका छन्। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले जनयुद्धलाई हिंसा भन्ने रामबहादुर थापा बादलको अभिव्यक्ति स्वाभाविक नभएको बताउनु भएको छ। शहीद दिलबहादुर रम्तेल स्मृति प्रतिष्ठानले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पौडेलले जनयुद्धकै सहयात्रीले न्यूनतम नैतिक धरातलबाट तल गिरेर जनयुद्धको दृष्टिकोण बनाउनु स्वाभाविक नभएको धारणा राख्नु भएको हो।
उहाँले जनयुद्ध हिंसा नभएको भन्दै परिवर्तनका लागि जनताले लडेको आन्दोलन भएको जिकिर समेत गर्नुभएको छ। एमाले कंग्रेसले पूर्वाग्रही ढंगबाट जनयुद्धको अपमान गर्ने काम गरे। हजारौं शहीदहरूको बलिदानबाट आएको परिवर्तनको मूल आधार विपरीकरण हुनु दुर्भाग्य हो, उहाँले बताउनु भएको छ। कार्यक्रममा शहीद दिलबहादुर रम्तेल स्मृति राष्ट्रिय पुरस्कार रम्तेलकी आमालाई हस्तान्तरण गरिएको छ। पशुपतिनाथ मन्दिर परिसरबाट प्रहरीले 75 जनालाई पक्राउ गरेको छ। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ क्षेत्रमा अवाञ्छित गतिविधि गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रशासन प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले रातोपाटीलाई बताउनुभयो। आरोपीहरूलाई प्रहरी वीरता गौशाला र जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ। सिक्री लुट्न खोज्ने र गाँजा खाएर होहल्ला गर्नेहरूलाई नियन्त्रणमा लिएको एसपी बोहराले बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले प्रोफाइल हेरेर नियन्त्रणमा लिएका छौँ। पक्राउ पर्नेहरू सबै पुरुष रहेका छन्। स्क्रिनिङ गरेर गलत काममा संलग्नहरूलाई मुद्दा चलाइने एसपी बोहराले जानकारी दिनुभएको छ। पशुपति मन्दिर क्षेत्रबाट बोहराको कमान्डमा 4200 प्रहरी परिचालन गरिएको छ। महाशिवरात्रिमा भगवान शिवको प्रसादको रूपमा नशालु पदार्थ सेवन गर्नुपर्छ भनेर कहीँ कतै उल्लेख नगरिएको म्याग्दीमा बुधबार आयोजित एक कार्यक्रममा सहभागीहरूले जोड दिएका छन्। विकृतिरहित शिवरात्रि पर्व मनाउनु पर्नेमा उनीहरूको जोड रहेको छ। भगवान शिवजी उत्पत्ति भएको रातका नामबाट नामकरण गरिएको पर्वलाई उत्साह र उमङ्गले मनाउनु पर्ने उनीहरूले बताएका छन्। उनीहरूले शिवालय मन्दिरमा पुगेर विधिपूर्वक पूजा आराधनाले मनाउनु पर्नेमा नयाँ पुस्तालाई कुलतको बाटोमा लैजाने गरी विभिन्न स्थानमा प्रसादको रूपमा प्रयोग गरिने शिवबुटीको भ्रमलाई हटाउनु पर्ने जिकिर गरे। शिवरात्रिको अवसरमा ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय बेनी शाखाले आयोजना गरेको 89औं शिवरात्रि महोत्सवमा गण्डकी प्रदेशसभाका सदस्य हरि भण्डारीले आफ्नो मेहनतलाई नै सफलताको कारण मान्नुपर्ने जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा झापा जिल्ला समितिले आफ्नै सभापति उमेश खरेललाई कारबाहीका लागि केन्द्रमा सिफारिस पठाएको छ। रासपाका एक केन्द्रीय नेताका अनुसार खरेलमाथि आर्थिक अपचलन र नैतिक चरित्रमा प्रश्न उठाउँदै जिल्ला समितिले तत्काल निलम्बन गरी थप कारबाही अगाडि बढाउन पत्रमा लेखिएको छ। उहाँको आर्थिक र नैतिक चारित्रिकसँग पनि जोडिएको विषय छ, ती नेताले नेपाल खबरसँग भने। आर्थिक र चारित्रिक विषय गम्भीर कुरा उठाएर तत्काल हटाउनु पर्ने माग गर्दै कोशी प्रदेश हुँदै केन्द्रीय कार्यालयमा पत्र आएको रासपाका एक सांसदले पनि पुष्टि गरेका छन्। आइतबार पत्र प्राप्त भएपछि रासपाको अनुशासन आयोगले यस सम्बन्धी छानबिन गरिरहेको छ। पत्र प्राप्त भएपछि कार्यवाहक सभापति डीपी अर्यालले अनुशासन आयोगमा पत्र पठाएका थिए। खरेल रासपा झापाका संस्थापक जिल्ला सभापति समेत हुन्। उनी 2079 असारमा पार्टी स्थापनासँगै सभापति चयन भएका थिए। खरेललाई नजिकबाट चिन्ने रासपा नेताका अनुसार उनका विषयमा यसपटक पनि आर्थिक र चारित्रिक विषयमा पार्टीभित्र प्रश्न उठ्दै आएको थियो, तर उनले सुध्रिने बाचा गरेपछि पटक पटक छुट पाउँदै आएका थिए। तर यसपालि छुट दिनु हुँदैन भनेर जोरदार रूपमा कुरा उठेको छ, ती नेताले भने। त्यस्ता कुरामा छुट दिँदै जाने हो भने पार्टीमा अराजकता मौलाउँछ। यसपटक गम्भीर समस्या दोहोरिएको भन्दै उनलाई तत्काल निलम्बन गर्न झापा जिल्ला समितिका सबैजना एकै ठाउँमा उभिएको उनले जानकारी दिएका छन्। उहाँका बारेमा यसअघि पनि गुनासो आएको थियो, तर सुध्रिन्छु भनेपछि फेरि नेतृत्वमै रहनुभयो। कार्यवाहक सभापति डीपी अर्याल निकट अर्का एक नेताले भने फेरि त्यही व्यवहार दोहोऱ्याएपछि साथीहरू अति भएर निलम्बन गर्न कार्यवाहक सभापतिलाई पत्र पठाउनु भएछ। गम्भीर समस्या भएका व्यक्तिलाई अब कुनै पनि हालतमा जोगाउनु हुँदैन भनेर पार्टी केन्द्रमा दबाव परिरहेको उनको भनाइरहेको छ। उनका अनुसार यसपालि पनि जोगाइदिएमा पार्टीमा ठुलै विद्रोह हुने र झापाका 15वटै पालिका सभापतिले तत्काल राजीनामा दिन तयार पारेको पनि केन्द्रलाई जानकारी दिएको छ। यदि उमेशजीलाई कारबाही नगरी जोगाइयो भने जिल्लाका 15वटा पालिका सभापतिहरूले राजीनामा दिन भनेर पत्र लेखेर राख्नु भएको छ, उनले भने। यसअघि रासपाकै कोशी प्रदेश सभापति राजेश तिमिल्सिनालाई पनि निलम्बन गरिएको थियो। तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकाललाई कारबाही गर्न गरेको हस्ताक्षर फिर्ता लिएका उनलाई सोही आधारमा निलम्बन गरेको भनिएको थियो। यद्यपि उनीमाथि पनि विभिन्न आरोपहरू भने लागेका थिए। झापा जिल्ला समितिका एक सदस्यले पार्टी शुद्धिकरण अभियान अन्तर्गत नै सभापतिलाई कारबाही गर्न पत्राचार गरिएको प्रतिक्रिया नेपाल खबरलाई दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देश आर्थिक रूपमा कमजोर र सामाजिक रूपमा अराजक बन्दै गएका कारण समस्यामा पर्न लागेकाले अहिले देशमा दुईटा ठूला राजनीतिक दल मिलेर सरकार बनाएको बताउनु भएको छ। नेकपा एमाले उद्योग व्यवसाय विशेष जिल्ला कमिटिको आयोजनामा बुधबार काठमाडौँमा भएको जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रममा बोल्दै नेपालमा साना पार्टीले ठूला पार्टीलाई घुर्क्याएर शासन गर्ने गलत संस्कार सुरु भएको बताउनुभयो। उहाँले भन्नुभयो, म अरूको सहयोगमा प्रधानमन्त्री बनेको हुँ भन्ने कुरालाई समेत बिर्सिएर ठूला दलमाथि माओवादीले शासन गर्न सुरु गरेपछि दुई दल मिलेका हौं। हामी मिल्नु भनेको शासन गर्नका लागि मात्रै होइन, अहिले सङ्कटग्रस्त बनेको अर्थतन्त्रलाई लयमा फर्काउनु, सुशासन कायम गर्ने र जनतामा बढ्दै गएको निराशालाई चिर्नका लागि हामी मिलेका हौं। सरकारले ल्याएको अहिलेको अध्यादेश औचित्यको आधारमा आएको बताउनुभयो। सरकार अध्यादेश ल्याउन मात्र होइन, नयाँ कानुन बनाउन पनि केन्द्रित रहेको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, यसले असन्तुष्टि बढ्छ, असन्तुष्टिले अराजकता बढाउँछ, अवसरवाद र अराजकता राजनीतिक आन्दोलन बाधक हुन्। यी दुई कुरालाई परास्त नगरी हामी अगाडि बढ्न सक्दैनौँ। त्यस्तै कुनै पनि संगठन एकताबद्ध र अनुशासित भएन भने उसले उपलब्धि प्राप्त गर्न नसक्ने पनि उहाँले बताउनुभयो। कुनै पनि उद्देश्यका लागि सांगठनिक शक्ति आवश्यक पर्ने उहाँले बताउनु भएको छ। काठमाडौँ विश्वविद्यालयका 7वटा स्कुलका डिन र एसोसिएट डिनले उपकुलपतिको नाम मेरिटका आधारमा सिफारिस गर्न छनौट समितिलाई आग्रह गरेका छन्। डिन र एसोसिएट डिनहरूले संयुक्त वक्तव्य निकालेर कार्यविधि अनुसार नाम सिफारिस गर्न भनेका हुन्। 3 जनाको नाम समयमै सिफारिस गरी तीमध्ये एकजना उपकुलपतिका रूपमा विश्वविद्यालयले छिट्टै पाउने आशा र भरोसा गरेका छौँ। तर छनौट प्रक्रियालाई लिएर विभिन्न सञ्चार माध्यम मार्फत आइरहेका टिप्पणीहरूले हाम्रो ध्यान आकर्षण भएको छ, वक्तव्यमा भनिएको छ। समितिका संस्थापक कुलपति सुरेश राज शर्मा, सदस्यमा डाक्टर अर्जुन कार्की र पूर्व सचिव जनार्दन नेपाल छन्। सर्टलिस्टमा परेका 10 जनाको 2 र 3 फागुनमा अन्तर्वार्ता सकिएको थियो, तर समितिका सदस्यबीच सहमति नहुँदा अझैसम्म नाम सिफारिस हुन सकेको छैन। सर्टलिस्टमा परेका 10 जनाको अङ्कबाट तोडमोड गर्न लागेको विषय उठेको भन्दै डिन र एसोसिएट डिनहरूले समितिको ध्यान आकर्षण गराएका छन्। उम्मेद्वारहरूले पाएको अङ्कलाई तोडमोड गरिँदैछ, नयाँ नयाँ शर्त अगाडि सार्ने काम भएकाले समितिमा अरू सदस्यहरूलाई अप्ठ्यारो परेको छ भन्ने भनाइलाई गलत साबित गर्न खोज्दै तथा सिफारिस समिति आफैले स्वीकृति गरेर प्रक्रिया र मापदण्डका आधारमा 3 जनाको नाम यथाशीघ्र छिटो सिफारिस हुनेमा आशावादी छौँ, वक्तव्यमा थपिएको छ। 6 माघमा कुलपति भोला थापाको कार्यकाल सकिएपछि नयाँ कुलपतिको नाम सिफारिस गर्न छनौट समिति बनाइएको थियो, तर समितिले 3 सदस्यबीच कुरा नमिल्दा नाम सिफारिस गर्न सकस भएको छ। उपकुलपतिको दौडमा अच्युत वाग्ले, कन्हैया झा, जनार्दन लामिछाने, बालचन्द्र लुइटेल, विभूति रञ्जन झा, वेदमणि दाहाल, भोला थापा, राजेन्द्र प्रसाद कोजु, श्याम नारायण लाभ र सुबोध शर्मा रहेका छन्। तनहुँको देवघाट गाउँपालिका 5मा मुलुककै ठूलो हनुमानको मूर्तिसहित मन्दिर निर्माण हुने भएको छ। देवघाटमा भएको बेलाले आमोदीनाथ हनुमानधाम तपस्थली मन्दिर निर्माणका लागि समिति गठन गरेको छ। उक्त समितिको अध्यक्षमा केशवचन्द्र नेउपाने चयन भएका छन्। मन्दिरको निर्माण स्वरूप नहुँदै सहयोग रकम सङ्कलन भइरहेको मन्दिर निर्माण समितिले जानकारी दिएको छ। समितिका अध्यक्ष नेउपानेका अनुसार मन्दिर निर्माणका लागि डाक्टर लक्ष्मीकान्त पाण्डेले रु 1,11,111, भानुभक्त नेउपानेले रु 11,011, प्रवीण कार्कीले रु 11,011, सीता सामुदायिक वनबाट रु 22,000 सङ्कलन भएको छ। यसैबीच महाशिवरात्रि पर्वका अवसरमा तनहुँका शिव मन्दिरहरूमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको थियो। भूतपूर्व गोर्खा क्याप्टेन भीम सारू मगर बेलायतको नन्टिन एन्ड बेडवोर्थ बरोको मेयर पदमा मनोनित हुनुभएको छ। गत वर्ष मे महिनामा सत्तारूढ लेबर पार्टीबाट काउन्सिलर निर्वाचित सारू 38 जनाका काउन्सिलर मध्येबाट मेयर पदमा मनोनित हुनुभएको हो। लेबरका 19, कन्जर्भेटिभबाट 17 र ग्रीन पार्टीबाट 2 जना काउन्सिलर रहेकोमा उक्त बरोबाट ग्रीन पार्टीले पनि सारूलाई समर्थन गरेपछि उहाँ मेयरमा मनोनित हुनुभएको हो। उहाँ यसअघि उपमेयर चुनिनु भएको थियो। अब आउँदो मे 15मा हुने औपचारिक समारोहमा उहाँले मेयर पद नियुक्ति भई पदभार ग्रहण गर्नुहुनेछ। बेलायतको गोर्खा भर्तीको 200 वर्ष लामो इतिहासमा पूर्व गोर्खाको तर्फबाट पहिलो मेयरका रूपमा नन्टिनमा मनोनित हुनु गर्वको कुरा भएको भन्दै उहाँले औपचारिक रूपमा मेयरको शपथ मेमा हुने बताउनु भएको छ। खुसीको क्षण हो, बेलायतमा गोर्खाहरूको योगदानलाई थप उचाइमा पुर्याउने अवसर मिलेको छ। काउन्सिलर इतिहासमा पनि पहिलो गोर्खा मेयर बन्न लाग्नु भएको हो। सारू 4 वर्षदेखि बेलायती राजनीतिमा सक्रिय रहनु भएको छ। मेयर हुने पक्का भएपछि उहाँले नेपाली भएर पनि बेलायतमा राजपरिवारको तर्फबाट आफ्नो बारेमा प्रतिनिधित्व गर्न पाउँदा एकदमै भाग्यमानी ठानेको बताउनु भएको छ। झन्डै 3 दशक ब्रिटिस आर्मीमा सेवा गर्नुभएका मगर हाल ब्रिटिस गोर्खा भेटरान एसोसिएसनका अध्यक्ष समेत हुनुहुन्छ। सारू रोयल इन्जिनियर्स ग्यारेज इन्जिनियर्सका रूपमा सेवानिवृत्त हुनुभएको हो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सभापति राजकिशोर यादवले महाभारत सर्किटको अवधारणा अगाडि बढाउन प्रस्ताव गर्नुभएको छ। जनता समाजवादी पार्टी जसपा नेपालको उपाध्यक्ष समेत रहनुभएका यादवले बुद्ध र रामायण सर्किट बाहेक महाभारत सर्किटको महत्व रहेको बताउनु भएको छ। भारतको नयाँ दिल्लीमा जारी नेपाल भारत सम्बन्ध र क्षेत्रीय कूटनीतिज्ञ बल अवसर विषय कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले महाभारत सर्किटको अवधारणा अगाडि बढाउन प्रस्ताव राख्नु भएको हो। बुद्ध र रामायण सर्किट बाहेक महाभारत सर्किटको संयुक्त प्रवर्धन गर्ने अवसर पनि छ। यसको मोर्चा तुलनात्मक रूपमा कम छ, यादवले भन्नुभयो। महाभारत सर्किटको अवधारणाबारे चर्चा गर्दै उहाँले भन्नुभएको छ, पाण्डवसँग सम्बन्धित काठमाडौँ उपत्यका वरपरका महाभारतमा उल्लेख गरिएका तीर्थस्थलहरू नेपालको विराटनगरमा रहेको राजा विराटको दरबारलाई कुरुक्षेत्र, इन्द्रपथ र हस्तिनापुर जस्ता भारतीय सहरहरूसँग जोड्न सकिन्छ, जसले दुवै देशको अर्को साझा इतिहासको रूपमा काम गर्न सक्छ। महाभारत सर्किटको अवधारणा अगाडि बढाउन दुई देशका बीचमा औपचारिक र अनौपचारिक संयन्त्र, सकारात्मक र जनताका स्तरमा सहकार्य आवश्यक रहेको उहाँले बताउनु भएको छ। महाभारत सर्किटको अवधारणा अगाडि बढाउन यसले दुवै देशलाई आध्यात्मिक र सांस्कृतिक कूटनीतिक माध्यमबाट थप नजिक ल्याउने निश्चित छ।
बौद्ध धर्म बौद्ध कूटनीतिको केन्द्रबिन्दु बन्न सक्ने र यसले नेपाल भारत बीचको साझा बौद्ध सम्पदालाई बौद्ध सर्किट मार्फत जोड्न सकिने यादवले जोड्नु भएको छ। यस अन्तर्गत बोध गया र लुम्बिनीसँग जोड्ने द्विपक्षीय सहयोगको सम्भावना रहेको पनि उहाँको भनाइरहेको छ। यो सर्किटलाई सडक, रेलमार्ग र हवाई सञ्जाल बढाएर संयुक्त रूपमा विश्वव्यापी तीर्थस्थलको रूपमा विकास प्रवर्धन गर्न सकिने भन्दै उहाँले यसले पर्यटनको माध्यमबाट राजस्व मात्र नभई दुवै देशका सांस्कृतिक सम्पदा र जनताबीचको सम्बन्धलाई पनि गहिरो बनाउने बताउनु भएको छ। सम्बोधनका क्रममा यादवले भारतीय नागरिकलाई नेपालमा लगानी गर्न समेत आग्रह गर्नुभएको छ। जलविद्युत उत्पादनमूलक क्षेत्र, पर्यटन लगायतका क्षेत्रमा नेपालमा लगानी गर्न सकिने उहाँको भनाइरहेको छ। नेपाल, भारत र बङ्गलादेशबीच त्रिपक्षीय ऊर्जा सम्झौता भएको उल्लेख गर्दै उहाँले यो सम्झौताले साझा लाभका लागि दक्षिण एसिया क्षेत्रीय सहयोग नमुनाको रूपमा काम गर्न सक्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलले एकै दिन 115 जनालाई जरिवाना तिराएको छ। बुधबार महानगरपालिकाले सार्वजनिक गरेको जरिवाना विवरण अनुसार काठमाडौँ महानगरपालिकाभित्र सहरी सुव्यवस्था कायम गर्ने भन्दै विभिन्न शीर्षकमा 2,63,000 रुपियाँ बराबर जरिवाना तिराएको हो। महानगरपालिकाले 88वटा अनधिकृत रूपमा पार्किङ गरिएका दुई पाङ्ग्रे सवारी साधनलाई 88,000 रुपियाँ जरिवाना तिराएको छ। त्यस्तै अनधिकृत पार्किङ गरिएका 7वटा चार पाङ्ग्रे सवारी साधनलाई 20,000 रुपियाँ तिराएको छ। त्यस्तै जथाभावी फोहोर गर्ने 18 जनालाई कारवाही गर्दै 1,25,000 रुपियाँ जरिवाना गरेको छ। सडक पेटी अतिक्रमण गरी निर्माण सामग्री राख्ने एकजनालाई 15,000 रुपियाँ, सडक पेटीमा सवारी साधन राखी व्यापार गर्ने एकजनालाई महानगरपालिकाले 15,000 जरिवाना गरेको छ। चालु आर्थिक वर्ष 2081-82 पहिलो 6 महिनामा 1 खर्ब रुपियाँभन्दा माथिको लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार चालु आर्थिक वर्ष साउनदेखि पुससम्मको अवधिमा कुल 1 खर्ब 29 अर्ब 99 करोड रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। यस अवधिमा 338वटा उद्योग दर्ता भएको समेत विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। विभागका अनुसार उक्त संख्यामा दर्ता भएको उद्योगमा 16,865 जनाले रोजगारी पाउनेछन्। दर्ता भएका उद्योगमध्ये ठूला उद्योग 24वटा रहेका छन्। मझौला उद्योग 17 र साना उद्योग 297 रहेको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। यस अवधिमा उद्योग विभागबाट 200वटा विदेशी लगानी आयोजना उद्योगहरू स्वीकृत भएका छन्। यसमध्ये 154वटा अटोमेटिक रूपबाट स्वीकृत भएको देखिन्छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको छ। मौद्रिक नीतिको समीक्षाले खासै केही नयाँ व्यवस्था गरेको छैन। राष्ट्र बैंकले पुरानै व्यवस्थालाई निरन्तरता दिएको देखिन्छ। गभर्नर महाप्रसाद अधिकारीको अन्तिम मौद्रिक नीतिको रूपमा समीक्षा गरिएको भएकाले विगतको कडाइलाई केही सजगता बनाएर आउने अपेक्षासहित धेरैले दोस्रो त्रैमासिक समीक्षालाई चासोका साथ हेरेका थिए। तर गभर्नर अधिकारीले केही उपक्रम बाहेकका अन्य व्यवस्थालाई कायम गर्दै मौद्रिक नीतिको समीक्षा ल्याउनु भएको हो। गभर्नर अधिकारीको कार्यकाल आगामी चैत्रमा सकिँदैछ। गभर्नर अधिकारीले जाने बेलामा वित्तीय क्षेत्र, सेयर बजार, घर जग्गा, अटोमोबाइल्स र निर्माण क्षेत्र लगायतमा सहजता ल्याउने नीति ल्याउने सरकारवालाहरूको अपेक्षा रहेको थियो। गभर्नर अधिकारीले बैंकिङ क्षेत्रलाई बलियो र मजबुत बनाउने तथा इबी कर्जामा कडाई बाहेक अन्य नीतिलाई भने चलाउन चाहनु भएन। गभर्नर अधिकारीले बैंकबाट बाहिरिँदै गर्दा वाही वाही पाउने मौद्रिक नीतिको अपेक्षा आउने धेरैको अनुमान रहे पनि फाइनेन्सियल एक्सन टास्क फोर्सले एसिया पेसिफिक ग्रुप एपिजीले नेपाललाई खैरो सूचीमा पारेकाले खुलाभन्दा बढी कडाई नीति ल्याउन आवश्यक देखियो। गभर्नर अधिकारीले बैंक तथा वित्तीय संस्थालाई सहज हुने गरी नीतिमा आंशिक परिवर्तन गर्नु भएको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई दिएको ऋण बापत राख्नुपर्ने प्रोभिजनिङ 1.10%बाट घटाएर 1%मा ल्याइएको छ। यस्तो प्रोभिजनिङ गर्दा आगामी त्रैमासिकदेखि बैंक तथा वित्तीय संस्थाले यो रकमलाई नाफामा देखाउन पाउँछन्। बैंकहरूले प्रोभिजनिङलाई 1%मा झार्नुपर्ने माग मौद्रिक नीति तथा प्रथम त्रैमासिकदेखि नै गर्दै आएका थिए। यो माग राष्ट्र बैंकले पूरा गरिदिएको छ। अहिले बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको ऋणको आकार 48 अर्ब 30 करोड रुपियाँको हाराहारीमा छ। त्यसमध्ये करिब 46 खर्ब रुपियाँ असल कर्जा रहेको छ। उक्त कर्जाका लागि यसअघि करिब 50 अर्ब 60 करोड हाराहारीमा प्रोभिजनिङ गर्नुपर्ने अवस्था थियो। यो दर घटेसँगै अब प्रोभिजनिङ करिब 46 अर्ब रुपियाँमा झरेको छ। यसले करिब 40 अर्ब 60 करोड रुपियाँ बैंकमा मुनाफा हुने देखिन्छ। नेपाल बैंकर संघले मौद्रिक नीति अपेक्षित र स्वाभाविक भएको जनाएको छ। संघका अध्यक्ष सन्तोष कोइरालाले मौद्रिक नीतिको समीक्षा अपेक्षा अनुसार नै भएको प्रतिक्रिया दिनुभएको छ। निजी क्षेत्रले भने अर्थतन्त्र चलायमान बनाउने गरी मौद्रिक नीतिको अपेक्षा नभएको बताएका छन्। पछिल्लो समय मुलुकको अर्थतन्त्रमा मन्दी आएको अवस्थामा मन्दीबाट बाहिर ल्याउने गरी मौद्रिक नीतिको समीक्षा हुनुपर्ने भए पनि त्यस्तो नआएको निजी क्षेत्रले बताएको छ। मौद्रिक नीतिको समीक्षामा आएको नयाँ नीति राम्रो भए पनि अर्थतन्त्र चलायमान बनाउने गरी नआएको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले बताउनुभयो। बैंकको प्रोभिजनिङलाई 1%मा ल्याउनु सकारात्मक भए पनि इभी सवारी साधनमा गरिएको कडाई सकारात्मक रूपमा लिन नसकिने उहाँले जिकिर गर्नुभयो। उहाँले सरकारले ल्याउने हरेक नीति स्थिर हुनुपर्नेमा इभी सवारी साधनको हकमा अस्थिर रहेको दावी गर्नुभयो।
अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको फाइनल खेलमा नेपाल म्यानमारसँग पराजित भएको छ। बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपाल 2-0 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफ निकै प्रतिस्पर्धात्मक भए पनि दुवै टोली गोल गर्नबाट चुकेका थिए। नेपालले गोलका केही राम्रा अवसरहरू पायो तर सदुपयोग गर्न सकेन। दोस्रो हाफको 61औं मिनेटमा म्यानमारले खेलमा अग्रता लियो। युपर खियाङले टोलीका लागि पहिलो गोल गरिन्। 2 मिनेटपछि म्यानमारले अर्को गोल थप्यो। बिन थेङटी टुनकै प्रहारमा नेपाली खेलाडीलाई लाग्दै बलले जाली चुमेको थियो। त्यसपछि कुनै गोल हुन सकेन र म्यानमारले खेल आफ्नो पक्षमा पार्न सफल भयो। यसअघि समूह चरणको खेलमा पनि दुई टोली भिडेका थिए। सो खेलमा 2-2 को बराबरी भएको थियो। धनाढ्य विदेशीहरूका लागि अमेरिकाले अब भिसा बेच्ने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गोल्ड कार्ड नामक नयाँ भिसा कार्यक्रम ल्याउने घोषणा गरेका हुन्। राष्ट्रपति ट्रम्पका अनुसार गोल्ड कार्ड 50 लाख अमेरिकी डलरमा खरिद गर्न सकिनेछ। राष्ट्रपति ट्रम्पले धनाढ्य विदेशीहरूलाई लक्षित गरी यो कार्यक्रमको घोषणा गरेका हुन्। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार गोल्ड कार्ड किनेपछि कुनै पनि व्यक्तिले अमेरिकामा बस्न र काम गर्न पाउँछन् भने अमेरिकी नागरिकता लिने प्रक्रिया पनि सहज हुनेछ। हामीले गोल्ड कार्ड बिक्री गर्दैछौँ, ट्रम्पले ओभल अफिसबाट भनेका छन्। तपाईँहरूसँग ग्रिन कार्ड छ, तर यो गोल्ड कार्ड हुनेछ। हामी यसको मूल्य करिब 50 मिलियन डलर राख्नेछौँ र यसले ग्रिन कार्ड भएकाहरूले पाउने अधिकारका साथै नागरिकता प्राप्तिको बाटो पनि खोल्नेछ। धनाढ्य मानिसहरू यो कार्ड किनेर हाम्रो देशमा आउन सक्छन्। सुडानमा एक सैन्य विमान दुर्घटनामा परेको छ। ओमदुर्मन सहरमा भएको दुर्घटनामा कम्तीमा 19 जनाको मृत्यु भएको बताइएको छ। एन्टोनोभ विमान ओमदुर्मनको उत्तर भागमा रहेको सहरको एयरवेजबाट उडान गर्ने क्रममा दुर्घटनाग्रस्त भएको सैन्य तथा स्वास्थ्य अधिकारीहरूले एक विज्ञप्ति जारी गर्दै भनेका छन्। ओमदुर्मान राजधानी खार्तुमको भगिनी सहर हो। विज्ञप्ति अनुसार दुर्घटनामा सैन्य कर्मचारी र सर्वसाधारणको मृत्यु भएको बताइएको छ। दुर्घटना के कारणले भयो भन्ने कुरा पनि विज्ञप्तिमा बताइएको छैन। यसैबीच स्वास्थ्य मन्त्रालयले कम्तीमा 19 जनाको मृत्यु भएको पुष्टि गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की व्हाइट हाउस पुग्ने सम्भावना भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएअनुसार दुई देशबीच हुन लागेको खनिज सम्झौतामा हस्ताक्षर गर्न जेलेन्स्की शुक्रबार व्हाइट हाउस प्रस्ताव गर्न लागेको कुरा बताइएको छ। ट्रम्पलाई खुसी पार्न युक्रेनले यसअघि अस्वीकार गरेको सम्झौतामा सहमति जनाएको छ, तर त्यसमा युद्धको मार झेलिरहेको युक्रेनलाई सुरक्षा प्रत्याभूति दिने कुरा समावेश गरिएको छैन। युद्धविराम भएको एक महिनापछि नै रुसले फेरि आक्रमण गर्ने भनी युद्धविराम सम्झौताको कुनै अर्थ नभएको युक्रेनको रणनीति उद्योग मन्त्रालयका सल्लाहकार युपी साकले भनेका छन्। खनिज सम्झौताले युक्रेनलाई लडिरहेको अधिकार दिने ट्रम्पको भनाइरहेको छ। ट्रम्पले भने सम्झौता अन्तिम रूपमा पुगेको हो कि भन्ने चाहिँ पुष्टि गरेका छैनन्। हालैका दिनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा जारी युद्ध रोक्न र त्यहाँ शान्ति स्थापना गर्नमा जोड दिइरहेका छन्। गएको हप्ताको सुरुमा अमेरिका र रुसी अधिकारीहरूले युक्रेनी शान्ति वार्ताको क्रममा साउदी अरबमा भेटघाट गरेका थिए। त्यो भेटघाटका क्रममा युक्रेनबाट कुनै पनि प्रतिनिधि भने थिएनन्। अमेरिकाको रवैयाबाट युक्रेन मात्र होइन, सारा युरो जिल्ला भए। यसको अर्थ खुइल्याउनका लागि पनि परेका थिए। रुसले युक्रेनमाथि पूर्ण स्तरमा आक्रमण सुरु गरेको फेब्रुअरी 24मा 3 वर्ष पूरा भएको छ। यस क्रममा युक्रेनले ठूलो भूभाग गुमाएको छ। पश्चिमी देशहरूबाट पाइरहेको सैन्य सहयोगका कारण केही भूभागहरू भने फिर्ता लिन युक्रेन सक्षम पनि भएको छ। दशौं लाख युक्रेनीहरू विस्थापित भएका छन् भने हजारौं मारिएका छन्, हजारौं घाइते अवस्थामा छन्। युद्धको सुरुमा युक्रेनले किभबाट अन्यत्र सेना भने पठाएको थिएन, तर पछि उत्तर पूर्वी खार्किभ र दक्षिण खेरसन क्षेत्रमा हिस्सामा जित हात पार्यो। तर पूर्वी क्षेत्रमा भने निकै नै क्षति बेहोरेको थियो। 2022मा आक्रमण यता युक्रेनले आफ्नो 11% भूमिमा नियन्त्रण गुमाएको ले Institute of the Study of वारको डेटा विश्लेषण क्रममा फेला पारेको छ। 2014मा द्वन्द्व सुरु भएता रुस र समर्पित पृथकतावादीको हातमा गुमाएको भूमिको यो कुरा गर्ने हो भने यो अनुपात 18%सम्म हुन आउँछ। अमेरिकी अरबपति एलन मस्कको कम्पनी स्टारलिङ्कलाई भारतमा सेवा सञ्चालनको अनुमति दिने गरी प्रक्रिया अन्तिम चरणमा पुगेको त्यहाँका नियामक निकायहरूले जानकारी दिएका छन्। स्याटेलाइटमा आधारित ब्रोडब्यान्ड सेवा प्रदान गर्ने स्टारलिङ्कले भारतीय नियामक अधिकांश शर्त स्वीकार गरेर आवश्यक कागजात बुझाइसकेको the economic टाइम्सले जनाएको छ। अन्तरिक्ष सम्बन्धी नियामक Indian National Space Promotion Earth Authorization सेन्टरले स्टारलिङ्क सेवा सञ्चालन अनुमति दिने प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। कम्पनीले आवश्यक कागजात र वितरण उपलब्ध गराइसकेको इन स्पेसका अधिकारीहरूले इकोनोमिक टाइम्सलाई बताएका छन्। नियामक निकायबाट स्वीकृति प्राप्त गरेपछि स्टारलिङ्कले भारतमा आफ्नो व्यावसायिक ब्रोडब्यान्ड फर्स्ट सेवा स्पेस सुरु गर्ने बताइएको छ। स्टारलिङ्कको आवेदन अध्ययन गरिरहेको जनाएको छ। यसमा समितिमा गृह मन्त्रालय र अन्तरिक्ष विभागका अधिकारीहरू सदस्य रहेका छन्। इन स्पेसको स्वीकृतिपछि स्टारलिङ्कले भारतमा सेवा सुरु गर्न दूरसञ्चार विभागबाट सेवा प्रदायकको अनुमति पत्र, आवश्यक सपोर्टिभ डकुमेन्टहरू प्राप्त गर्नेछ। यस विषयमा जानकारहरूले इकोनोमिक टाइम्सलाई बताए अनुसार स्टारलिङ्कले ग्लोबल मोबाइल पर्सन कम्युनिकेसन बाई स्याटेलाइट लाइसेन्सका लागि निवेदन दिएको छ। सो लाइसेन्स सम्झौतामा अधिकांश प्रावधानहरूमा सहमति जनाए पनि स्टारलिङ्कले कतिपय व्यवस्था भने स्पष्ट प्रतिबद्धता जनाइसकेको छैन। स्टारलिङ्कले युजर टर्मिनलहरू सार्न वा स्थानान्तरण गर्ने सम्बन्धी भारतीय कानूनका प्रावधानहरूमा सहमति जनाएको छ। यसअनुसार कुनै पनि प्रयोगकर्ताले आफू खुसी टर्मिनल सार्न पाउँदैनन्। युजर टर्मिनल भनेको स्याटेलाइट डिस वा छाता हो जुन स्टारलिङ्कको नेटवर्कमा इन्टरनेट पहुँच प्राप्त गर्न आवश्यक पर्छ। स्याटेलाइटमा आधारित इन्टरनेट सेवा लिने हरेक प्रयोगकर्तालाई कम्पनीले यस्तो छाता उपलब्ध गराउँछ। यसले प्रयोगकर्तालाई डिभाइस र स्याटेलाइट नेटवर्क बीच सञ्चार बिन्दुका रूपमा काम गर्छ।